आउँदैछ है। ल।
नयाँ नेपाल तपाईँको हातमा छ। हावाहरू बदलिँदैछन्। तपाईँहरूमाझ आज हामी ठुलो आशमा, साहसमा र विश्वासमा उभिएका छौँ। गुनासोले बन्दैन, प्रतिबद्धताहरूले बन्दछ नयाँ नेपाल। डरले बन्दैन, विश्वासले बन्दछ। आउनुहोस् राष्ट्रका गर्विला युवाहरू, नबहकिनुहोस्, नडगमगिनुहोस्। नयाँ बिहानको किरणमा स्वागत गरौँ नयाँ नेपाललाई।
रिफिल होस्। एउटा गाडीलाई हामीहरू कुनै ठाउँमा पुर्याउनको लागि लान्छौँ भने तेल भरेर जान्छौँ, होइन त? अनि जब कुनै ठाउँमा पुग्नु पर्ने हुन्छ र तेल सिद्धिन्छ, तब हामीहरू हतार हतार पेट्रोल पम्प खोज्न थाल्छौँ फेरि भर्नको लागि। अनि हामी पेट्रोल पम्प पाउँछौँ अनि ढुक्क भएर जहाँ पुग्नुपर्छ त्यहाँ पुग्छौँ। तर प्रभुको आत्मा एकदमै सुन्दर छ, प्रभु एकदमै सुन्दर हुनुहुन्छ, किनभने प्रभु पाउनलाई चाहिँ पेट्रोल पम्प खोजेको जस्तो गरेर कहाँ भर्ने कहाँ भर्ने भनेर खोज्नु पर्दैन। जब हामीहरू रिफिल हुन आवश्यकता पर्दछ, तब प्रभु तपाईँले मलाई चाहिने आत्मा लिएर त्यहाँ उपस्थित हुनुहुन्छ। तपाईँले मैले केवल माग्नुपर्छ, तपाईँले मैले केवल खोज्नुपर्छ, अनि उहाँ तपाईँ अनि मलाई रिफिल गर्न तयार हुनुहुन्छ।
ल अहिले हामी हेर्दा छौँ, अब हाम्रो केटाहरूको हाम्रो हुँदैछ। हामी केटाहरूलाई आज हेर्नेछौँ सुन है। हाम्रो केटाहरूले बजाउँदैछ, त्यस हेर्नु पऱ्यो नि होइन, के के हो ठिक हो नि होइन। ल यता हामी अहिले
ओके, सो नयाँ गीत भएको कारणले गर्दा हामी आफैलाई पनि त्यो शब्दमा अझै त्यो कन्फिडेन्स छ है।
मिट र मासु होइन।
एनिवेज, 6 वर्षपछि हामीले यसरी चाहिँ यो कार्यक्रम आयोजना गरेको, अनि 6 वर्षपछि यो कार्यक्रम
ल ठिक छ, अब हेर्छु सक्यो होइन। अब हाम्रो केटाहरू आउँदैछ होइन, रेकर्ड भइरहेको छ, हाम्रो केटाहरू आउँदैछ।
फाइभका दुईजना मित्रहरू हुनुहुन्छ, उहाँहरू हाम्रो बाल्यकालदेखिको मित्रहरू है।
अब हाम्रो केटाहरूको हेर्नुपर्छ अब है।
अब हेर्नुहोस् त, भुँडीहरू पनि ठुलो होइन, अनि अब अरू धेरै कुराहरू नभनौँ होइन।
अब हाम्रो केटाहरू भइसकेको छ यहाँ।
जीवनमा हिँड्दै गर्दाखेरि कोही बेला काँडामा केही कुरा लुगा अल्झिएको जस्तो हुन्छ, कोही बेला ठोकिन्छ होइन, कोही बेला झटरिन्छ। अनि यस्तो अवस्थामा हामी तपाईँहरूलाई के भन्न आएका छौँ भने you are designed to thrive. अनि अर्को ठाउँ पनि प्रभुले राखिदिनु भएको छ भविष्यमा तपाईँलाई कहीं कसैबाट फेरि तपाईँको तेल भरिनेवाला छ, त्यहाँसम्म पुग्नको लागि, गन्तव्यसम्म पुग्नको लागि चाहिँ यो चाहिँ एउटा ग्यास स्टेसन हो।
हुन्छ, thank you so much अभय साथी। अनि उहाँले भने जस्तै है, तपाईँहरू यहाँ रिफ्युल हुनु आउनुभएको छ, रिफ्युल। तर मजाको कुरा चाहिँ तपाईँहरू मात्र
एकदम सुन्दरता अनि सिलगढीको गर्मी है, रोडहरूमा एकदमै लामो यात्रा। सो जुडा प्लग
त्यस तिनजना त्यहाँ गाइजहरू रेडी हुँदैछन्। अमिर ब्रदर समिदाय पछाडि हुनुहुन्छ। अनि हाम्रो दादाको इन्ट्री भएको छैन। ऊ दादा त्यहाँ इन फ्रेम है, चस्मा लगाएर है, के के हो। यहाँ।
सनिम सर रेडी हो सर?
रेडी हो, केटाहरूले आज दामी हान्छ।
कतिको रेडी हो सर?
एकदम एक्साइटेड, एकदम रेडी।
है, ल है।
हेलो काठमाडौँ, कस्तो हुनुहुन्छ? ल, अब एकछिन चाहिँ बस्नु हुँदैछ, अब बस्नु चाहिँ मिल्दैन है। अगाडि हुनुहुन्छ, अब कतिजना अस्वस्थ हुनुहुन्छ, ठिकै छ है, तर अब होइन भने चाहिँ Okay, beautiful ठाउँको नाम चाहिँ सुन्दर नामक सुन्दर ढोका, तर उसको जीवन चाहिँ not so beautiful, त्यति सुन्दर थिएन। अनि प्रत्येक दिन कसैले उसलाई त्यो ठाउँमा गएर राख्दथ्यो। पत्रुस यूहन्नाले भन्दछ, "But I don't have gold nor silver." ममा सुन पनि छैन, चाँदी पनि छैन, तर जे हामीमा म छ त्यो तिमीलाई दिन गइरहेको छु। उसले भन्छ, नासरत येशू ख्रीष्टको नाउँमा उठ अनि हिँडडुल गर। आमेन। त्यस्तै परमेश्वरले तपाईँलाई भनिरहनु भएको छ, गेट अप भनिरहनु भएको छ, गेट अप भनिरहनु भएको छ। एउटा बाउले आफ्नो छोरालाई गेट अप भनेको जस्तो, म एउटा बुवा हुँ, मेरो 16 महिनाको छोरा छ। I told you I'm gonna be very personal. मेरो छोरा जब 6देखि 7 महिनाको हुँदा मेरो छोरा हस्पिटलमा कन्भल्जनले गर्दा उसको सबै सेन्सेस बन्द भयो। एउटा बुवा मेरो नानीको अगाडि, अनि मेरो वाइफले मलाई फोन गर्यो, "बाबा, नानी छैन" भनेर भन्यो। नानी छैन भनेर भन्यो। म दौडिँदै हस्पिटलमा गएँ, दौडिँदै गएँ। डक्टर्सहरूले अब हल्लाउन थाल्यो नानीलाई, गाह्रो भयो उसलाई, त्यो इमर्जेन्सीमा दौडन थाल्यो। Everything was chaos. त्यति बेला मैले छोरालाई पक्रेर भने, "छोरा उठ, म बाबाले तँलाई बोलाउँदैछु, उठ" भन्यो। मलाई आँट आयो, "छोरा उठ, म तेरो बाबाले म तँलाई बोलाउँदैछु।" I'm gonna tell you, you're not alone in your situation. तपाईँ त्यो एडिक्सनमा तपाईँ एक्लै छैन। तपाईँ that you are in. You don't have to be in the addiction that is taking you away. Your dad says, "Get up" भनेर प्रभुले भनिरहनु भएको छ। I want you to get up because your dad is calling you. तपाईँको बाबाले तपाईँलाई बोलाइरहनु भएको छ। I know this concert is gonna end. This light is gonna fade. This microphone is gonna fade. तर तपाईँ घरमा जाँदा, तपाईँ एक्लै हुँदा फेरि पनि त्यो शत्रुले तपाईँलाई भन्छ, तँ त एक्लो छस्, तँ त व्यर्थ छस्, तेरो जिन्दगी व्यर्थ छ। त्यति बेला भन्नुपर्छ, मेरो बाबाको एउटा घर छ अनि म बाबाको घरमा जाँदैछु, उहाँको अँगालोमा जाँदैछु। जब त्यो लुका 15 अध्यायमा आज त्यो छोराले भन्यो, म त आज नोकर हुने लायकको पनि छुइनँ। त्यति बेला उसको बुवाले भन्यो, आज होस्, यो छोराको लागि जुत्ता ल्याइदिए, उसको लागि औँठी ल्याइदिए। अब ऊ दास होइन, ऊ दास होइन, ऊ के हो? मेरो छोरा हो भन्यो। Jesus is pleased with you. Leather jacket लगाउने भए पनि, कपाल लामो भए तापनि, अलिक भासाङ भुसुङ देखे तापनि, सबैले हामी आराधना गरौँ, आफ्ना हातहरू उठाऔँ। यति बेला तपाईँहरूको मोबाइल बन्द गरिदिनुहोस्, तपाईँहरूले खिच्न पर्दैन। This is the time to worship.
ल, हामी आज कन्सर्ट सकेर आयौँ सबै कुरा, हाम्रो यहाँ क्लास पनि सक्यो होइन। अब कन्सर्ट त्यस्तै भयो होइन, जे छ राम्रै छ। म यता छु, यहाँ आइरहेको छ। अनि यहाँ आइसकेपछि पनि हाम्रो क्लास सबै सकिसक्यो। सो केटाहरूले राम्रो बजायो आज। Thank you Sapan, Joel अनि अयुब, जुदास प्लस, अनि त्यसपछि हाम्रो हेर्जिदाको टिमहरू, दाईहरू सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। हामीले राम्रोसँग सुन्यौँ। Thank you.